सिमलको फुल चाहिँ हेर्नुहोस् है, 220मा दुईवटा होइन?
लस छ नि त।
किन? हामी चाहिँ आइपुग्यौँ मजुवा। यहाँ चाहिँ रहेछ मिङमा चुचुरो घर। खेतीको लागि होइन, म यहाँ वाल लगाएको। अब चाहिँ सुरु खानु। चौरस्ताको लाली गुराँस। गाउँमा बिहा आयो लु। लसुन चाहिँ यस्तो लह लह हुँदै थिएछ। शुभ बिहान सबैलाई। म चाहिँ अहिले छतमा छु। आज चाहिँ हाम्रो रिम्बिक टु दार्जिलिङको सानो यात्रा हुनेछ है। अहिले बिहानको 6 बजिसक्यो। जाडो जाडो छ मौसम चाहिँ हो। हेर्दै गर्नु होला भ्लग। शुभ बिहान सबैलाई। लाली गुराँस। आज चाहिँ हाम्रो रिम्बिक टु दार्जिलिङको सानो यात्रा हुनेछ। हामी चाहिँ निस्क्यौँ डोमिनोजबाट। हामी चाहिँ अब खाना खान आएको, दुईजना यहाँ खानाको पर्खाइमा। अब चाहिँ सुरु खानु। चौरस्ताको रात्रि नजारा हेर्नुहोस् है।
मलाई माया गरेर कहिले अगाइनौ।
हामी चाहिँ चौरस्ता घुमिसकेर पनि फेरि यहाँ तल आएको छु नानीहरूको लुगाफाटा हेरिदिनुको लागि है। आज चाहिँ हामी दार्जिलिङमै छौँ, भोलि फेरि यहाँबाट रिम्बिकतर्फ फर्किने है। हेर्दै गर्नु होला भ्लग। हामी चाहिँ अब दार्जिलिङदेखि फेरि रिम्बिकतर्फ लागेको। शुभ बिहान सबैलाई। हामी चाहिँ दार्जिलिङ पुगेर पनि फेरि घर आइसक्यौँ। आजदेखि चाहिँ नानीको स्कुल सुरु भयो है, विन्टरको भ्याकेसन खतम भएर। र आज चाहिँ हामी फेरि अब नानी पुऱ्याइराखेर मानेभन्ज्याङ मजुवा भन्ने ठाउँमा घेवामा जानुपर्ने हुन्छ। त्यसले गर्दा हामी चाहिँ अब फेरि यहाँबाट रिम्बिकबाट फेरि नै मानेभन्ज्याङतर्फ लाग्नेछौँ है। हेर्दै गर्नु होला। हामी चाहिँ आइपुग्यौँ मजुवा। मजुवा चाहिँ मानेभन्ज्याङदेखि तल मुनिको गाउँ रहेछ, यस्तो रहेछ, एकदम दामी नजारा हेर्नु नि। खेतीको लागि होइन, म यहाँ वाल लगाएको। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 स्टेप माथिसम्म नै वाल लाएर बनाएको छ खेतीको लागि। यहाँ चाहिँ रहेछ मिङमा चुचुरो घर। यहाँ चाहिँ भाइ हाम्रो तेन्जी भाइ बित्नु भएको अस्ति नै है। र भाइको अब यो घेवा चाहिँ 21 तारिक हो, तर हामी चाहिँ अब केही व्यस्त भएको कारणले चाहिँ आजै आएको थियौँ। मजुवा मजाको गाउँ रहेछ, एकदम बस्ती टाइपको मजाको हेर्नु नि, मटरहरू फुल्दै रहेछ। गाउँमा बिहा आयो लु। हेर काम गर्ने मान्छेहरू, आमामामा, यहाँ डेरा धमाधम बनिँदैछ अब यहाँ। लसुन चाहिँ यस्तो लह लह हुँदै थिएछ।
सबै खन्नु परेर यहाँ पटमा सार्दैछ केटाहरूले। इन्द्र कुमार छ नि यहाँ डरलाग्दो फार्मर। यहाँबाट चाहिँ डेरा बनाउनुको कारणले गर्दा चाहिँ लसुनहरू चाहिँ होइन नि दामी हुँदै थिएछ है, हरियो होइन। तर पानी हाल्यो भने सर्छ है यो सबै। हँ, गोक्पा हो। चिमलको फुल चाहिँ हेर्नुहोस् है, हाम्रो यहाँ कस्तो मजाले फुलेको छ घरकै छेउमा हेर्नु यहाँ। ए आइसला। यता चाहिँ हाम्रो लसुन चाहिँ एकदम दामी भएर आउँदैछ अहिले चाहिँ। स्प्राउट चाहिँ हेर्नु नि कस्तो मजाले फलेको छ हेर्नु। मुनिबाट खायो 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 त्यहाँ लास्टमा टुप्पामा पनि फेरि बन्दकोपी जस्तो आउँदैछ हेर्नु नि। आज फेरि सदा चाहिँ मङ्गलबारे हाटको दृश्य यस्तो छ दृश्य चाहिँ। ए सागसब्जीहरू अलिअलि। यता हाम्रो महाजन। नबिकेर हेर बिचरा बसिरहेको छ, बिहे छैन? हाँ? ए खासै भिडभाड चाहिँ छैन सर, ठिकैको हाट यस्तै छ हाम्रो सधैँ तपाईँहरूले देखिरहनु भएको मङ्गलबारे हाटको दृश्य। लोसारले गर्दा अलिक भिडभाड हुन्छ कि भनेको छैन सर, सदा चाहिँ नर्मल। म चाहिँ बजार आइपुगिसकेँ, अब अलिअलि सागसब्जीहरू किनेर बजारदेखि फेरि घरतर्फ लाग्नुपर्ने हुन्छ है। हेर्दै गर्नु ल भ्लग। ल यति बेला पनि फाम्पा लागेको छ रिम्बिकमा चाहिँ हेर्नु। कसरी किलो अरे? कसरी किलो दिनुहुँदैछ हो?
250।
250 रुपियाँ किलो अरे। यसको त समय गएको होइन अहिले? यसको त अहिले समय होइन, होइन?
अब सकेको न।
त्यही त है। सिमल तरुल, सुन्तला हेर न सबै एकदम अर्ग्यानिक सुन्तला।
कता कता छ। कसरी गोटा यो एभोकाडो?
250 रुपियाँ किलो पऱ्यो यो त भाउजू।
125को छ है यो। मलाई घटा लागे पनि लागोस्।
ल दुईटाको 220मा मैले मागेँ बोजूलाई, 220मा दुईटा होइन?
लस छ नि त।
किन?
लस छ नि त यसमा त, किनकि मैले नै 1000-1200मा किनेको अन्त।
होइन। आमामामा, लु दुईटाको 230। ल मङ्गलबारे हाट चाहिँ अब घुमिसकेँ, अब चाहिँ घरतर्फ लाग्नुपर्छ। आजको यस्तै छ बजारको दृश्य हो। म चाहिँ अब घरतिर लाग्ने। म चाहिँ हिँड्दै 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 माथि आइपुगिसकेँ है। गाडीको बाटो चाहिँ कालो चाहिँ बनेको छ, तर म चाहिँ पसिना निकाल्नुको लागि हिँडेर आउँदैछु। पारी देख्दै गर्नुभएको चाहिँ वेस्ट सिक्किमको कस्तो मजाको नजारा हेरिहाल्नुहोस्। म चाहिँ यहीँ एक बोरा सब्जी झोलामा पनि छ, हिँड्दै हिँड्दै माथि आइपुगिसकेँ। अब यहाँबाट चाहिँ हाम्रो घर पुग्नु चाहिँ कति पनि छैन। हेर्दै गर्नु होला भ्लग। जिरेनियम मजाको सेटिङमा फुल्यो दुइटै, यो पनि। यो चाहिँ आफै उम्रेको लसुनभित्र हेर्नु। म चाहिँ फाइनली रिम्बिकदेखि घर पनि आइपुगिसकेँ है। र आजको मेरो भ्लगबाट पनि म तपाईँहरूसित बिदा लिन चाहन्छु। अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै आजको लागि तपाईँहरू सबैलाई बाई बाई।